मानव अधिकार मानव स्वतन्त्रता र अधिकारको उपभोग गर्न चाहन्छ। मानव अधिकारले प्रत्येक व्यक्तिलाई अरूको अधिकार र स्वतन्त्रताको उल्लङ्घन नगरी स्वतन्त्र रूपमा आफ्नो जीवनको आनन्द लिन सिकाउँछ। व्यक्तिको जीवन स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य कानूनद्वारा प्रदान गरिएका अधिकार तथा नेपाल पक्ष भएको मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौता निहित अधिकार नै मानव अधिकार हो। संयुक्त राष्ट्रसङ्घले मानव अधिकारको कानून व्यवस्थामा प्रमुख भूमिका खेलेको छ। 10 डिसेम्बर 1948मा भएको संयुक्त राष्ट्रसङ्घको महासभाले मानव जातिको चौतर्फी विकासका लागि निश्चित आधारभूत अधिकारहरूको घोषणा गरेको थियो। यो घोषणालाई विश्वव्यापी घोषणापत्र भनिन्छ। मानव अधिकारमा पुरै 30 वटा प्रावधानहरू छन्, जस अन्तर्गत प्रत्येक अधिकारलाई मौलिक रूपमा मान्यता दिइएको छ। जात, वर्ग, सामाजिक हैसियत, धर्म वा लिङ्गको भेदभाव नगरी प्रत्येक व्यक्तिको राजनैतिक र सामाजिक स्वतन्त्रताको व्यवस्था भएको कारणले गर्दा विश्वका सबै लोकतान्त्रिक राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई विभिन्न कानुनी प्रावधानहरू तोकेका छन्। संविधानमा व्यक्तिगत अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार र राजनैतिक अधिकारहरू समावेश छन्। मानव अधिकार महत्त्वपूर्ण छ। मानव अधिकारको कानुनी प्रावधानले प्रत्येक व्यक्तिलाई आफ्नो जीवन सन्तोषजनक रूपमा उपभोग गर्न दिन्छ। यसरी नागरिकलाई सबै मानव अधिकारहरू उपलब्ध गराइन्छ भने तिनीहरूले वास्तविक नागरिकको रूपमा आफ्नो कर्तव्यहरू अवश्य पूरा गर्छन्। मानव अधिकारको कानुनी व्यवस्था र अभ्यासद्वारा जनताबीचको भेदभाव हटाउन सकिन्छ। मानव अधिकारले मानिसलाई अपराध गर्नबाट रोक्छ। जनताको सहकारिता र भ्रातृत्वको भावना र अभ्यासको विकास गर्न सकिन्छ। मानव सभ्यताको महिमा उपयुक्त कानुनी व्यवस्था र मानव अधिकारको अभ्यासमा अवस्थित छ। वास्तवमा मानव अधिकारको वास्तविक अभ्यासले मानिसलाई भाइचाराको भावनाले एकताबद्ध बनाउँछ, राष्ट्रको चौतर्फी विकासका लागि आवश्यक छ। विश्वका हरेक देशले मानव अधिकारका सबै उपायहरू कार्यान्वयन गर्ने बाचा गर्नुपर्छ। सबै मानव अधिकार संगठनहरूले जनतालाई पूर्ण मानव अधिकार उपलब्ध गराउन काम गर्नुपर्छ। यो निश्चित छ कि मानव अधिकार मानव सभ्यताको जरा हो।